लागेको थिएन र पनि विश्वास थियो मलाई, विश्वास थियो मलाई, मलाई देखाउनु थियो जुन चाहिँ कर्तव्य लिएर, रेस्पोन्सिबिलिटी लिएर जुन चाहिँ मैले यो जुन चाहिँ पार्टीको अध्यक्षको जुन चाहिँ मैले कामभार सम्हालेँ, मलाई देखाउनु थियो आजको दिन। एक्चुली आपा बितेको 3 वर्ष भोलि लाग्छ। एक्चुली 29मा हो उहाँ हामीलाई छोडेर गएको, तर 28 हामीले एउटा बाध्यता 28 तारिक राख्नु पर्यो, किनकि एउटा सन्डे तपाईँको एउटा टी गार्डनको समस्याहरू लिएर छुट्टी पनि सबैको थियो, सबै विचारेर राखेको थियो। र आज हामीले देखाइदियौँ, पहाडलाई देखाइदियौँ, विश्वलाई देखाइदियौँ भनौँ, आपालाई माया गरेर बसेको जनता पब्लिक कति रहेछ भनेर। यहाँ नै थियो उद्देश्य आजको जनसभा भनौँ, आजको श्रद्धाञ्जली कार्यक्रम। दुःख लाग्छ यो कार्यक्रम, मैले त भनिहालेँ, बेसी जस्तो त अब आपाको कुरा गर्दाखेरि मैले भने घरमा त मैले पहिला पनि कहीँ राखेको थियो होला। मेरो घरमा जहाँ बस्छु, जहाँ पहिला आपा बस्नुहुन्थ्यो त्यही पार्टी अफिसमाथि जलपहाड रोडमा त्यही छ। आपाको तस्बिर एउटा छैन, आमाको तस्बिर पनि एउटै छैन मेरो रुममा। त्यो घरमा माथि जो म बस्ने, किनभने यदि मैले त्यो टाँगेको छु भने अब बिहान पनि देख्छु, बेलुका पनि देख्छु, म सहन सक्दिनँ जस्तो लाग्छ, म थाम्नु सक्दिनँ जस्तो लाग्छ, आफै कमजोर हुन्छु जस्तो लाग्छ। त्यसै कारण तपाईँहरूकै लागि नै हामी आपाले छोडेको जति पनि कामहरू छ, एउटा रेस्पोन्सिबिलिटी दिएको छ तपाईँको हाम्रो काँधमा जुन चाहिँ आएको छ, त्यसको लागि म बलियो हुनुपर्छ, कमजोर हुनु हुँदैन। यही भनेर आपाको म सम्झिनु थालेँ भने त्यो समयहरू, त्यो अन्तिम समयहरू म कमजोर भएर जान्छु, मलाई थाहा छ, थाम्नु सक्दिनँ। तपाईँहरूको अगाडि यसरी आएर भाषण त पुरै छोडिदिउँ, तर आज कार्यक्रमै त्यस्तो भएर आपालाई श्रद्धाञ्जली। त्यो समय जुन थियो आपाले गरेको, यो दार्जिलिङलाई कति माया गरेको थियो आपाले, थाहा भएको चिज हो। आपाले जति पनि गर्यो, घर बार छोराछोरी परवाह गरेन। म भन्दैछु त, आपाले घर बार छोरा छोरी मतलब राख्दैन थियो, जनताको लागि मात्रै, जनताको लागि मात्रै समय दिन्थ्यो। लास्टसम्म अन्तिम सास उहाँको जानुभयो, अन्तिम पनि जनताको लागि सुर्ताउँथ्यो, यो दार्जिलिङ पहाडको लागि सुर्ताइरहेको थियो, त्यो मलाई थाहा छ। अब आपाले गरेको जति पनि गरिदियो यो पहाडको लागि, यो जनताको लागि, कसैलाई भेदभाव नगरिकन आपाले तपाईँ र हाम्रो आपालाई अब यो बिचमा हामीसँग हुनुहुँदैन। आजको यो भिड, आजको यो सभामा सायद उहाँ हुनुभएको भए यसको स्वाद अर्कै हुन्थ्यो होला, अर्कै भएर जान्थ्यो होला। तर के गर्नु, दुःख लाग्छ। उहाँको सम्झनामा यही म भन्न चाहन्छु, महाकाल बाबा, सिन्चेल देवी देवता, सबै सबै पहाडको देवी देवताहरूलाई साँचो राखेर जति पनि कुरा गर्छु म साँचो राखेर सत्य कुरा गरेको हुन्छु, झुटो बोलेको हुँदिनँ। तपाईँहरूलाई कुनै पनि कुराहरू राख्छु, इस्युको कुरा होस्, समस्याको कुरा होस्, सत्य कुरा राखेको हुन्छु। मेरो आदत पनि त्यही छ। यसले गर्दाखेरि एक दुईवटा विषयहरू, एउटा जटिल विषय भनौँ, सिरियस म्याटरहरू पनि छ, त्यसमा कतिपय कुरामा भुल भए पहिला म क्षमा मागिहालेको छु, तपाईँहरूलाई माफ गरिदिनु होला। अब तपाईँहरूलाई मैले भनौँ भने सुरुवात कहाँदेखि गर्नुपर्ने अघि नै भन्नुहुन्थ्यो आपाले, जुन चाहिँ भन्नुभएको थियो पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यहीँदेखि सुरुवात। आपाको कुरा आजको आपाको कुरा मात्रै हुन्छ, आपाकै तपाईँ र हाम्रो आपाको कुरा मात्रै छ, गरेको पनि छ नि त आपाले। अन्त भन्नु पनि सुहाउँछ, गर्वले भन्नु पनि सक्छ, गर्वले म आपाको छोरा हो भन्नु पनि त सक्छु, त्यसमा मलाई कुनै क्षण पनि शरम छैन। यसले गर्दाखेरि अब कुराहरू यस्तो छ, तपाईँलाई मैले अघि नै भने आपाले तपाईँहरूलाई कति माया गर्नुभएको थियो। यो 2-2.5 वर्ष लाग्यो यो सङ्गठन भनौँ, कुन समयमा मैले सम्हाल्नु परेको थियो त्यो पनि तपाईँहरूलाई थाहा छ। लथालिङ्गे अवस्था तपाईँहरू हामी एकदम आपा पनि छोडेर जानु भएको थियो, त्यो समयमा मैले सम्हाल्नु परेको थियो, मलाई थाहा थियो मैले सम्हालिदिनुपर्छ भनेर। किनकि आपाले जुन चाहिँ हरियो झन्डा जन्माउनु भएको थियो, महाकाल बाबामा गएर कसम खानु भएको थियो, मलाई थाहा छ। परिश्रम बहुत गर्नु भएको थियो आपाले। सानैदेखि मलाई याद छ, सानैदेखि आपाको अब यो व्यक्तिगत कुराहरू अरू तपाईँहरूलाई थाहा छैन, तर मलाई अब नजिक भएको कारण, छोरा पनि भएको कारण गरेर कुराहरू याद छ मलाई। अब सानै म हुँदाखेरिदेखि अलिकति कुरा गरौँ। अब आपाले यो पहाडको जनतालाई मुक्ति दिलाउनु लागि, यो माटोको लागि जुन प्रकारको सेक्रिफाइसेस गर्यो, अब त्यो टाइममा आपाले गर्नुहुन्थ्यो, बहुत परिश्रम गर्नुहुन्थ्यो। अब त्यो समयमा भनेको जब आपा त्यो छाता लिएर गम्बुट लगाएर घुम्नुहुन्थ्यो तपाईँहरूको गाउँ बस्ती चिया बगान चारैपट्टि, त्यो समयको कुरा गरेको, त्यो समयदेखि हो सङ्घर्ष। अहिले त हामीलाई त सजिलो, मलाई त झन् सजिलो, आपाले बनाइदिएको त हो यो सबै चिज। तपाईँहरू हुनुहुन्छ, यो जनता छ, सबैले आपाले गर्दा त राखिदिएको हो। यो हरियो झन्डा र आपालाई माया गर्ने जति पो थियो, मेरो यो 2-2.5 वर्ष लाग्यो। मलाई थाहा थियो जेएनएलएफ पार्टीमा हरियो झन्डामा आपालाई माया गर्ने र हरियो झन्डालाई माया गर्ने जनता बहुत छ भनेर। तर यो समय केसमा बित्यो भन्दा एउटा एकत्रित गर्नुको लागि, समेट्नुको लागि समय लाग्यो। सरबस्त भएको थियो नि त त्यो समय, आएको थियो त्यो समय, बुझ्छु। आपाले जोगाएको थियो त्यो समयमा पनि, हामी पहाड छोडेर जानु बाध्य भएको थियो त्यो समयमा पनि। कसैले खेलेको होइन, आपासँग मै थिएँ। जब दार्जिलिङ पहाडमा भनौँ एउटा नाटकी ढङ्गको एउटा आन्दोलन सुरु गरेको थियो, एउटा गोर्खाल्यान्डको आन्दोलन भनेर, र त्यसको तपाईँहरूलाई सबै याद छ। त्यसको पछि एउटै उद्देश्य थियो कि घिसिङलाई पहाडबाट कसरी हटाएर यो दार्जिलिङ पहाडलाई राज गरेर यहाँ बर्मा लुटाइ गरौँ भन्ने उद्देश्य त्यति नै थियो। त्यो तपाईँहरूलाई थाहा भएको चिज हो, मलाई पनि थाहा थियो। तर आपा भागेको होइन, न धम्काउँदा धम्किने मान्छे थियो आपा, डराउने व्यक्ति थिएन। तपाईँ र हाम्रो आपा, म थिएँ त्यो समयमा। तर उहाँलाई एउटा नै डर थियो, मै हो। कुरा गर्दाखेरि चम्किँदाखेरि भर्खर भर्खर जन्मेको पार्टीले मै हो। त्यो टाइममा सायद ज्ञान गर्ने थिएन होला, अब यिनीहरूलाई ठटाउनु पर्छ होला भनेर मै हो आपालाई भन्ने। त्यो समयमा बलियो थियो मान्छे थियो, जनता थियो आपाको। त्यो टाइममा अलिकति ओभरै भएको जस्तो लाग्दाखेरि आपाले त्यो टाइममा भएको हाम्रो मान्छेलाई एक अर्कामा जुझाउनु हुँदैन भन्नुभएको थियो। सत्य कुरा हो, एक अर्कामा जुझाउनु हुँदैन। पहिला पनि त्यो आन्दोलन छोड्दाखेरि पनि बहुत सही भएको थियो, त्यसको पनि म अब उहाँलाई एकदम त्यो पनि अब के भन्नु दुःख लाग्छ उहाँले त्यो कुरा गर्दाखेरि। अब कुराहरू धेरै राख्यो, कतिपय हाम्रो भाइहरूले दाजुहरूले धेरै कुराहरू राख्न पनि सकेन होला समयको प्रभावले गर्दाखेरि। जति पनि छोडे के गरे म अलिअलि समेट्ने कोसिस गरिदिन्छु। अब के हो भने अघि नै भनिहाल्यो, चिठी पठाउने कुरादेखि गोर्खाल्यान्ड 104 दिनको कुरादेखि सबै कुरा भइहाल्यो। त्यो टाइममा के भएको थियो भने म पनि सडकमा ओर्लेको, त्यो पनि थाहै छ, सिन्सियरली आएको थियो। अघि नै भनिहाल्यो, आज चाहिँ त्यो प्रकारले राम्रो तरिकाले बताउन सकेन समयको प्रभावले गर्दाखेरि। 104 दिन भयो आएको, सबैजना ओर्लेको, तपाईँको नै ओर्लेको, म पनि सडकमै थिएँ, यहीँतिर घुमिरहन्थेँ, नारा जुलुस लगाइरहेको त्यो दिन। तर के हो भने अब थाहा हुँदा हुँदा पनि ठिकै छ, कुन चाहिँ प्रकारले त्यो आन्दोलनले रूप लियो त्यो पनि थाहा नै छ तपाईँहरूलाई। हामीले गऱ्यौँ, किसिम गऱ्यौँ, सिन्सियरली गरेको थियौँ। तर के हो भने 104 दिनभित्रमा पनि मैले भनेको थिएँ ठिकै छ, मैले के भनेको थिएँ भने ठिकै छ, दिल्लीमा जान्छु, जुन चाहिँ कार्यक्रम थियो दिल्लीमा म गएर बुझ्छु। पहिला नियत त बुझिसकेको थिएँ, एमपीहरू जति पनि थिए उहाँ एसएस अलेवाला हजुर सर भनौँ एमपी अलेवाला, त्यो टाइममा अब त उहाँको भूमिका त्यो के थियो त्यो तपाईँहरूलाई थाहै छ। म दिल्ली गएँ, बसेँ, 10-15 दिन एउटा क्याम्प जस्तो लगाएर बसेको थिएँ। हाम्रोहरूलाई गाइड गरेको थिएँ। गाइड के गरेको थियो भने गोर्खाल्यान्ड बाहेक अरू कुनै पनि कुरा गर्दैन हाम्रोहरूले दिल्लीमा गएर। अब नेताहरूले सबै भन्थ्यो नि त यहाँ दिल्लीले डाइरेक्ट दिन्छ अरे, हेन तेन किसिम अब होला पनि हो, सिनियर नेताहरू कतै साँच्ची नै पो होला, दिल्लीले साथै स्वात्तै पो जिपो पो हाल्छ कि। अब त्यस्तो पनि भयो, ठिकै छ, कानले सुन्छु हेर्छु भनेर दिल्ली बसेँ 10-15 दिन। गएर गर्दाखेरि दिल्लीको अघि नै भनिहाल्यो, दिल्लीको नेताहरू मन्त्रीहरू भनौँ सबैजनाले को गोर्खाल्यान्डको ग पनि उच्चारण गर्नु मानेन उहाँहरूले। सत्य कुरा हो, उहाँहरू गोर्खाल्यान्डप्रति उहाँहरूको त स्ट्यान्ड क्लियर गर्नुपर्छ नि त। अहिलेसम्म पनि भएको छैन गोर्खाल्यान्डको स्ट्यान्ड। गोर्खाल्यान्डको यो जुन चाहिँ माग छ, अघि नै भन्नुभयो आपा जन्मदाता गोर्खाल्यान्ड शब्दको पक्कै हो जन्मदाता। अब 100 साल अगाडिको माग भन्छ, ठिकै हो, मागहरू थियो त्यो समय, धेरै मागहरू थियो, समस्याहरू थियो। त्यो समय हिलमेन एसोसिएसनहरू यस्तो प्रकारका हिलमेन एसोसिएसन प्रकारका सङ्गठनहरू थियो, त्यो पार्टी हो राख्नु भएको त्यो टाइममा पनि। तर त्यो उहाँहरूले डिमान्ड गर्दाखेरि उहाँको डिफ्रेन्ट थियो एउटा माग, यो सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ, स्वायत्त शासन भन्ने प्रकारको थियो। त्यो बेग्लै कुरो हो, ठिकै छ। तर गोर्खाल्यान्डको शब्द जन्मदाता 1980 5 अप्रेलको दिन तपाईँ र हाम्रो आपाको यो आपाको जिब्रोबाट निस्केको पवित्र शब्द हो, त्यो कसैले पनि टार्नु सक्दैन। यीशु पनि जेएनएलएफकै हो, यीशु पनि गोर्खाल्यान्ड आपाले जन्माएको, यीशु पनि जेएनएलएफकै हो। तर अगाडि गएर सबैले यसलाई पिकअप गरेर लग्यो, सबैले गोर्खाल्यान्ड भट्टाउन थाल्यो। अहिले त झन् विश्वसम्म गोर्खाल्यान्डले भट्टाउँछ, त्यसको लागि म खुसी छु। गर्नुपर्छ। अब यो गोर्खाल्यान्ड जेएनएलएफको मात्र नभएर अब विश्वभरि छरेका जति पनि गोर्खा छ उहाँ सबै सबैको आवाज बनेर गयो, त्यसमा पनि हामी गर्व गर्नुपर्छ। 100 वर्ष ज्यादा पुरानो माग भन्छ, त्यसमा हामी खुसी हुनु घमण्ड गर्ने भन्छ। 110 वर्ष अरे, 110 वर्ष अगाडि यो माग चलिरहेको के के न्याय पाएको छैन, के के भन्छ त्यो चाहिँ तपाईँहरूलाई यादै छ। अब त्यसमा घमण्ड गर्नु कि खुसी गर्नु? 100 वर्ष पनि ज्यादा पुग्दा पनि हामीले हाम्रो जुन चाहिँ लक्ष्य चाहिँ प्राप्त गरेको छैनौँ कि दुःख पो हुनु, त्यो पनि छ। अर्को एङ्गलले हेर्नु नि त सक्छौँ। अब पछि गएर यसरी जाँदा जाँदा 2000 साल भयो, हाम्रो माग भन्नु त भएन नि त। सो त्यसमा त केही न केही त कमी होला, त्यो पनि त सोच्नु पर्यो। हाम्रो पहाडको नेताहरू छ, सबै राम्रो राम्रो नेतै भन्छु म। यहाँ त म कसैलाई गाली गर्नु आएको होइन, गाली गर्दा त मजा आउँछ होला। म त गाली गरेर भन्दैन, डरलाग्दो गर्छु। तर के हो भने आज प्रोग्राम श्रद्धाञ्जलीको भएर मैले के भने भने एउटा विषयवस्तुहरू राख्नुपर्छ, सिरियस म्याटरहरू छ। र मैले अब यहाँ पहाडको जति पनि पार्टी छ, अरू पोलिटिकल पार्टिजहरू छ, नेताहरू छ, सबै छ यहाँ पहाडको नेताहरू, पोलिटिकल पार्टिजहरू। उहाँलाई यही छ, तपाईँले जे जे गर्नुहुँदैछ ठिकै छ, तपाईँहरूको एउटा पार्टीको पोलिटिकल एजेन्डाहरू हुन्छ, के के गर्नुहोस्, मेरोबाट तपाईँहरूलाई इज्जत छ। सिनियर लिडर्सहरू छ पार्टीको, उहाँलाई पनि मेरोबाट त नमस्कारै छ। आपाको टाइमदेखि बाँच्दै बाँच्दै जुझ्दै आएको नेताहरू छ सबैजना। मेरो उहाँहरूलाई केही नराम्रो भन्नु छैन, केही पनि नराम्रो भन्नु छैन। अब किसिम भन्ला, अब मलाई त अहिलेसम्म पनि नेता अब यो फुच्चेले के नाप्छ भन्ने कुराहरू धेरै छ, गरिरहन्छ, पत्ताको छैन होला सायद अहिलेसम्म पनि। सक्छ सक्दैन त्यो समयले बताउँछ। म यता आएर ठुल्ठुलो कुरा गर्नु पनि मिल्दैन, तर हाम्रो जति पनि नेताहरू छ अहिले हालैमा जन्मेकोहरू छ, अब त्यो कन्फ्युजन छ, अब म भन्नु न अप्ठ्यारो, अब 1 2 अब कहिले नसुनेको छ। र म पोलिटिकल पार्टिज मात्रै भन्छु, अरू राजनीतिक दल मात्रै भन्छु, जति पनि छ उहाँलाई भन्छु, तपाईँहरूप्रति मेरो सम्मान छ, इज्जत गर्छु तपाईँहरूलाई। मलाई जतिले गर्नु, जसले पनि अब मलाई तपाईँहरूले उहाँहरूले अब आपालाई त भन्नुहुन्थ्यो त्यो टाइममा, निरज भाइले राम्रो भन्नुभएको थियो त्यो टाइममा, आपालाई के भन्थ्यो अरे इस्कुस के भनेर होइन के, निरज भाइले त्यसको पनि राम्रो प्रकारको दिएको थियो एक्सप्लेनेसन, त्यसको जवाब। अब मलाई चाहिँ तपाईँहरूले उखु भन्दा हुन्छ होला सायद। अब मलाई तपाईँहरूले जति पनि पिस्यो भने, काट्यो भने, रगड्यो भने, धुलै पनि बनायो भने अन्तमा तपाईँले मेरोबाट गुल्लै पाउनुहुन्छ। तपाईँहरूको लागि मैले भनिहालेँ, इज्जत छ, उमेरमा पनि ठुलो, राजनीतिमा पनि तपाईँहरू बढी कहिले अब अनुभव भएको व्यक्तिहरू हुनुहुन्छ, सोच्नुपर्छ। मुख छ भने जता पाए त्यतै बोल्नु हुँदैन। अब उखु त भनिहाले, दार्जिलिङ पहाडको सम्मान पनि गरे, तर फेरि एउटा वार्निङ त भन्दिनँ, अब म यस्तो प्रकारको भन्नु पनि मिल्दैन, थ्रेट पनि गर्नु मिल्दैन। र पनि भनेको यदि यो नेताले दार्जिलिङ पहाडको जनतालाई फेरि सतायो भने, दुःख दियो भने, किसिम एउटा नीति तल्लो स्तरको बेहोरा देखायो भने फेरि त्यो उखु छ, फेरि त्यो उखु भाटा पनि त हुन सक्ला। डर देखाएको होइन, चेतावनी पनि दिएको होइन, एउटा शुभचिन्तक भएर यो दार्जिलिङ पहाडको दार्जिलिङको जनतालाई माया गरेर भनेको। अब हामी छौँ दार्जिलिङको जनतालाई प्रोटेक्सन गर्नुहुन्छ कि जुन चाहिँ प्रकारको रीतिरिवाज थियो दार्जिलिङ पहाडमा, यो राजनीति कस्तो प्रकारको हुँदै गएको छ तपाईँलाई थाहा थियो। अब म हुनु दिँदिनँ। कर कापमा राजनीति अब अलिकति पछाडि जाउँ, जबरजस्ती आफ्नो दौरा सुरुवाल जबरजस्ती लगाऊ अरे, कुनै के जबरजस्ती गर अरे, भित्र बस बाहिर बस, किसिम अब म हुनु दिँदिनँ, हुँदैन यो। अब हाम्रो युवा भाइहरूलाई त्यो समयमा समातेर कालो के के दलिदिएको त्यो थाहा छ होला, थाहा छ होला नि, अपमान गरेको थियो। मलाई त दुःख लागेको थियो। यस्तो चिजहरू अब हुनु पाउँदैन। आँट पनि नगर्नुहोस्, सोच्नु पनि नसोच्नुहोस् भनिदिएको हो, धम्की होइन। जनता यहाँ बेसी देख्यो भनेर उटपटाङ कुरा गरेको पनि होइन। मेरो विचार त्यस्तै थियो पहिलादेखि, थियो कम हुँदा पनि मेरो विचार सोच विचार यस्तै हो। अब जेएनएलएफ पार्टीले हरेक राजनीतिक क्षेत्रमा दार्जिलिङको जति पनि छ दार्जिलिङ पहाडको अब बुझ्नु पर्यो नि त तपाईँ र हामीले पनि। आपाले त गरिदिएर आएको छ, म चारैपट्टि भ्रमण जान्छु, चारैपट्टि डुल्छु, सबै आपाले गरेको चिज मात्रै छ त। बाटोघाटो कम्युनिटी हलदेखि लिएर सानोतिनो फाल्टु।
केही देखेको छुइनँ मैले। सत्य कुरा म आफै डुलेको, झोडा नाला भन्नुहोस्, चाक कमान बस्ती भन्नुहोस्, जहाँ पनि पुगेको छु, आफ्नै आँखाले देखेको छु। आपाले जहाँ छाडेर जानुभएको थियो त्यो त्यही छ, त्यहाँदेखि अगाडि बढेको छैन रहेछ। जहाँ आपाले छोड्नु भएको थियो, तपाईँ र हामीलाई छोड्नु भएको थियो, आपालाई चिन्नु भएन तपाईँहरूले, जनताले त्यो समयमा चिन्नु भएन नि त आपालाई। तर ठिकै छ, तर पश्चाताप भयो अहिले मान्छेहरूले बुझ्दैछ आपाको महत्व, इम्पोर्टेन्स के हो भनेर। को रहेछ। अब गरेको चिजलाई त गरेको भन्नु त शर्माउनु भएन नि त, लजाउनु भएन नि त। सुभाष घिसिङले जे गर्यो गरेको त भन्नुपर्छ नि त, त्यसमा लजाउने कुरा त छैन नि त। यहाँ त अलिकति गरेको चिजलाई गर्यो भने फेरि डराउँछ, इन्सेक्योर डराउँछ। यो कस्तो प्रकारको राजनीति? पहाडमा मात्रै नभएर, अब मैले भन्दैछु पहाडमा मात्रै नभएर, तराईमा मात्रै नभएर, डुवर्समा मात्रै नभएर आपाले छाप छोडेकोदेखि लिएर दिल्ली र कोलकातामा बनिँदैछ, बनाइदिएको छ, तपाईँहरूको लागि बनाइदिएको हो, त्यो गरिब दुखी जनताको लागि बनाइदिएको हो, बिमारी लागि बनाइदिएको, राखिदिएको छ। दिल्लीमा एउटा सानो थियो आफूले बनाइदिएको, अझै एउटा ठुलो एउटा जग्गा हेरेर त्यो पनि राखिदिएको थियो तपाईँहरूको लागि, गरिब जनताको लागि। स्कुल पढ्दा जाँदाखेरि अलिकति असुविधा नहोस्, दुख बिमार हुँदा भनेर एकदम एउटा मिनिमल एउटा कति थिएन त्यो टाइममा, 40 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँमा तपाईँहरूलाई एउटा दुःख नहोस् भनेर सोचमा बनाइदिएको थियो दिल्ली कोलकातामा। अब कोलकाताको भवनमा म अहिले सुन्दैछु, अब आपाले तपाईँहरूको लागि बनाइदिएको थियो, अहिले त 5 स्टार जस्तोको रेट छ अरे, 4000 5000। अब त्यो पैसा कमाउनु लागि बनाइदिएको होइन आपाले, तपाईँ र हामी गरिब जनताको लागि बनाइदिएको। सायद उहाँलाई थाहा थिएन होला नि त, थाहा थिएन, किनकि आपासँग जुड्ने मौका पाएन उहाँहरूले। अवश्य उहाँहरूले जुडेको भए थाहा पाउनुहुन्थ्यो उहाँको सोच, उहाँको विचार कहाँसम्म थियो भनेर। अब यस्तै कुराहरू छ, भन्दै जाँदैछु। विशेष गरी के छ भने जेएनएलएफ पार्टी जुन चाहिँ प्रकारले बढ्दै आएको छ, तपाईँले देख्नु भएको छ, आएको आएकै छ, बुझ्दैछ मान्छेले, हाम्रो मुद्दा बुझ्दैछ, सिक्स सेड्युल छैटौँ अनुसूची के हो कसो हो भनेर। धेरै प्रकारले धेरै प्रकारको मान्छेको आफ्नो आफ्नो विश्वास हुन्छ, आफ्नो आफ्नो तरिका, एउटा सम्झिने एउटा आफ्नो क्षमता हुन्छ। आएको छ, जनता आउँछ, बिहानदेखि रातिसम्म बुझ्दै आउँदैछ। अब जनता आयो भन्दैमा हामी साह्रै घमण्ड पनि गर्नु हुँदैन। जेएनएलएफ पार्टीलाई म भन्छु तपाईँहरूलाई याद गर्नुहोस्, दुःख कष्ट गरेर हामी यहाँसम्म आएको छौँ, दुःख कष्ट गरेर बहुत सहेर आएको छौँ, सबैले सको, म मात्रै भन्दिनँ। त्यो समयमा के के हामीले भोग्नु परेको थियो तपाईँहरूलाई मनमा याद छ होला, मलाई थाहा छ। मैले कुरा नगरौँ नगरौँ भन्दा पनि अब एउटा कुरा आइहाल्छ। यहाँ जुन चाहिँ राजनीतिक, अब मैले भन्दैछु जुन चाहिँ अहिले यो हावा चल्दैछ, अब रिस, अब म गाली नगरौँ भन्ने इन्टेन्सनमा आएको हुन्छु, तपाईँहरूको अगाडि राम्रो राम्रो कुरा मात्रै गरौँ भन्ने विचार आउँछु, तर फेरि एक दुई कुरा त्यस्तो गरिहाल्छ यहाँको राजनीतिक पार्टीको नेताले। ठिकै छ, सबै नेताहरू त भन्दिनँ, तर एक दो ठिकै छ, एक दुईजना नेताको अलिकति सोच विचारमा परिवर्तन छ अरे, आउँदैछ, ठिकै छ, अलिकति परिवर्तन आएको पनि राम्रै हो। तर अरू त एज it is रहेछ, त्यो पहिलाको गोजामु भन्दा पनि खुम्का डरलाग्दो रहेछ फेरि। आमामामा, सोच विचार राम्रो छैन, एकदमै राम्रो छैन। मैले सोचेको थिएँ अब त पश्चाताप भयो होला, विचार पनि एउटा राम्रो एउटा सोच विचारमा परिवर्तन आयो भनेर राम्रो देखेको छुइनँ। यसले गर्दाखेरि अब के हुन्छ भने, हो समय दिएँ मैले, विचारे, नीति हेरे, तर चेन्जेस के आएको छैन यहाँ। जस्तो पहिला थियो त्योभन्दा नराम्रो छ।
पहिला त्यो भन्दा नराम्रो छ एक दुईजनाको, एक दुईजना नेताको। तर उहाँले भुल नगर्नुहोस्, एउटा अन्डरस्टिमेट नगर्नुहोस् जेएनएलएफ पार्टीलाई। मैले भनेको राम्रो छ तपाईँहरूको लागि, फलोस् फुलोस् केही पनि छैन। आफूलाई अब राजा मान्नुहुन्छ भने मान्नुहोस्, आफूले म राजा भन्दा त हुने त होइन नि त, होइन। अब धेरै किसिमको छ विचारहरू, तर हामीले भन्नुपर्छ, मैले यही भन्दैछु, जनताले एउटा मौका दिएको छ तपाईँ र हामीलाई, घमण्ड गर्नु हुँदैन। मौका दिएको घरिघरि यस्तो मौका आउँदैन। जुन पार्टी तल्लो स्तरदेखि यो अपराइज जुन चाहिँ छ, जुन चाहिँ हामी आएको छौँ, यो जनताले फेरि एक जेएनएलएफ पार्टीलाई मौका दिएको छ, त्यो हामी गुमाउनु हुँदैन। हाम्रो नीति विचार ठिक राख्नुपर्छ। जेएनएलएफको टाइमदेखि मैले पहिला भनिरहन्छु, गाेरामुमाको समयदेखि जति पनि भुलहरू भएको छ त्यो दोहोरिनु हुँदैन। अब त्यो भुलबाट सिक्नुपर्छ तपाईँ र हामीले, सिक्नुपर्छ तपाईँ र हामीले। नत्र फेरि जेएनएलएफ अहिले ठिकै छ, समर्थन छ, बटुलेको छौँ, विचारले समर्थन बटुलेको यो, फेरि हाम्रो विचार फेरि तल्लो स्तरको भयो भने जेएनएलएफ पार्टी फेरि जिरोमा हुनु कुनै समय लाग्दैन। त्यो समय म बचाउनु पनि सक्दिनँ होला सायद। गर्नुपर्छ त्यो प्रकारको चिजहरू। नीति र विचार त हेरिहाल्यौँ हामीले। त्यो टाइममा गाेरामुमा भनेर त फर्स्ट टाइम मैले नाम पनि युज गरेको होला यो मञ्चमा, मन लाग्दैन थियो। 2-2.5 वर्ष भयो गाेरामुमाको आपाले गोजे भन्दै, अब गाेरामुमा फेरि अहिले कन्फ्युजन भइरहेको छ, म पनि कन्फ्युजन, को के कसलाई अब गाली गर्नु, कस्तो प्रकारको गाली गर्नु भन्नु भइसकेको छ। र यसले गर्दाखेरि के हो भने नीति विचार त्यो टाइममा तपाईँ र हामीलाई कस्तो अत्याचार र अन्याय सहनु परेको थियो, बहुत सहनु परेको थियो त्यो टाइममा। अब म त आमाको कुरा नगरौँ भन्दा पनि अघि आमाको कुरा गरिहाल्यो। मै हो त्यो टाइममा, म अलिकति बताइदिन्छु त्यो टाइम, त्यो पल कस्तो थियो भने रोहिणी उकालो आउँदाखेरि आमाको एउटा डेड बडी लिएर आउँदै थिए। आपाले भन्नुभएको थियो ठिकै छ, दार्जिलिङमा आमाको आफन्तहरू छ, यहीँ तल गुजर बस्तीमा मेजर बिल्डिङमा आफन्तहरू छ, ठिकै छ, माथि लैजान् त भने एउटा पहाडमा आपा पनि इच्छा, ठिकै छ, अहिले म गएँ त फेरि पहाड अशान्ति होला, तँ लिएर जा, दिदीहरूकोमा लिएर जा भनेर यही ठिकै छ भनेर म आएको हो। डराउने व्यक्ति त को हो र? आउँदाखेरि यो रोहिणीमा आइपुगे माथि, आमाको साथै थिएँ, आमाको डेड बडीको साथै थिएको। त्यो समयमा हम्किँदै थियो होला, अलिक हावाहरू दिँदै थियो होला सायद त्यो घरमा। त्यो माथि टुप्पोमा आएर सुन्नुमा आएको थियो, यो रेलवे खरसाङको रेलवे स्टेसनमा रेल गरी ठाडो तेर्साएको छ अरे, लेडिजहरू हाम्रै नारी दिदीबहिनीहरू लेटेको छ अरे भन्ने सुने, विश्वास लाग्यो। एकदमै एउटा हर्ट, एउटा मन दुख्यो। त्यो समयमा जानु सक्थे, चिरेर पनि जानु सक्थे त्यो समयमा, तर मलाई लाग्यो त्यो लागेको कुरा भनेको त्यो टाइममा अब मेरो आमाको डेड बडी लिएर त्यो भिडमा किन एउटा सर्कस, उनीहरूलाई एन्टरटेनमेन्ट किन गरिदिनु भन्ने भयो मेरोमा। त्यहाँदेखि आपालाई मैले फोन गरेर भने यस्तो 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 भनेर, ठिकै छ त आइज भनेर मैले तल सिलगढीमा गर्नु पर्यो त्यो टाइममा। तर त्यो एउटा ब्लेसिङ इन डिस्गाइज भन्छ, राम्रो पनि भएछ उहाँले गरिदिएकोमा, किनकि त्यो अन्तिम एउटा संस्कार बिदा दिँदा आमालाई आपा पनि साथमा भयो नि त। र जति पनि त्यस्तो नीति, त्यस्तो विचार तपाईँहरूले गर्नुभएको थियो, अत्याचार गर्नुभएको थियो हाम्रो दिदीभाइ दाजुभाइ सबैजनालाई, मेरोबाट केही छैन, तपाईँहरूलाई माफै छ। तपाईँहरूकोमा त्यो टाइममा म भन्छु सायद ज्ञान थिएन होला, बुद्धि थिएन होला, कसैले राम्रो विचार राखेको थिएन होला, त्यस्तै व्यक्तिहरूसँग तपाईँहरूको एउटा मिलन भएको थिएन होला, तपाईँलाई म आएको छु नि त।
राम्रो राम्रो कुरा सिकाउँछु तपाईँहरूलाई, राम्रो राम्रो कुरा सिकाउँछु, नसुर्ताउनुहोस्, मन सफा राख्नुहोस्। जुन मान्छेको नीति र विचार त्यस्तो हुन्छ त्यो अर्कोलाई पनि त्यही नै देख्छ। अब यस्तो प्रकारको थियो घिनलाग्दो राजनीति। अब म राजनीति फिल्डको पनि त होइन, राजनीति फिल्डको पनि होइन। आपा राजनीतिमा त्यो ठिकै थियो, आपाले टाढो राखेको थियो मलाई त्यो टाइममा। राजनीति मन पनि नपर्ने हो राजनीति त्यो टाइममा। तर अब अगाडि आइदिएको छु तपाईँहरूको अगाडि, छाती खोलेर आइदिएको छु तपाईँको अगाडि। अब अत्याचार सहन सक्दैन यो दार्जिलिङ पहाडले। जति पनि यहाँ दार्जिलिङ पहाडको जनता छ, जुन चाहिँ तर्साउने, धम्काउने, दादागिरी, गुन्डाइजम चल्दैन। अब चल्दैन। अब यहाँ युवाहरूको त ठुला ठुला भइसक्यो, शिक्षित भइसक्यो, एजुकेटेड छ होइन। इन्टरनेटको जमानामा राम्रो राम्रो कुरा गर्नुपर्छ। एजुकेटेड, अब राम्रो राम्रो एजुकेटेड मान्छेले कस्तो कुरा गर्छ, अब हाई स्ट्यान्डर्डको कुरा गर्नुपर्छ। बोरामा हाल्ने काम गर्नु हुँदैन, गोर्खाल्यान्डको शब्द लगेर एउटा राजनीतिको त्यो रोटी सेक्ने कामहरू गर्नु हुँदैन। अब सत्य कुरा हो, यो टाइममा भनेको थियो, आमाको समयमा भनेको थियो, ठिकै छ नि त। त्यो टाइममा छैटौँ अनुसूची ठिकै छ अरे, पहाडलाई चाहिएन अरे त्यो टाइममा। छैटौँ अनुसूची चाहिएन अरे, गोर्खाल्यान्डले चाहियो अरे भने त्यो समयमा आपाले भन्नुभएको थियो, ठिकै छ नि त। छैटौँ अनुसूची चाहिँदैन, गोर्खाल्यान्ड ठिकै छ, बाटो खुल्लै छ, लिएर देखाऊ, लिएर देखाऊ। ओपन छोडिदिएको थियो, कुनै पनि बाधा गरेको थिएन, 101% सपोर्ट थियो। तर हातमा के आयो त? सुन्ने त आयो होइन। आपाले गरेको अब त्यस्तै प्रकारको डरलाग्दो डरलाग्दो चिज छ। अब यहाँ त आपासँग कुनै नेता कम्पेयर नगर्दा पनि हुन्छ, माफ गर्नुहोला, कम्पेरिजनमा आउनु हुँदैन। तर त्यसमा पनि मन नदुखाउनुहोस्, कोसिस गर्नुहोस्। आपाले गरेको भन्दा पनि बढी चिजहरू गर्नु पर्यो, त्यो चाहिँ राम्रो कुरा हो। तर गरेको चिजलाई गरे भन्नु चाहिँ सरम गर्नु हुँदैन। अब अलिकति सिरियस म्याटर के छ भने अब इस्युजहरूको कुरा छ, जुन चाहिँ अहिले अब फेरि इस्युजको कुरा गरौँ भने फेरि आइहाल्यो कुरा। अब कसैले के भन्दै थियो अरे, हामी त्यो आन्दोलनको त्यो घडीमा त्यसको बाद जति पनि सिद्धियो आयो, चिठीको प्रक्रिया सुरु भयो, के भयो, एउटा पहाडमा एउटा शान्ति आयो। त्यो समयमा आउनु जरुरी पनि थियो, किनकि न रोड म्याप थियो, न त्यो लथालिङ्गे एउटा कुनै के अर्को एउटा इस्युले गर्दाखेरि अर्को इस्यु पिकअप गरेर गर्दाखेरि पहाडको जनताले दुःख पनि पाएको थियो। अब कुरा के गर्दैछ भने यहाँ हाम्रो दाजुभाइ कोही दिदीबहिनीहरूले मलाई सुनाएको होला कानमा, जीएनएलए पार्टीले चाहिँ जिटिएमा राल चुहाउँदैछ, के त्यस्तो के केहरू हो भन्ने सुनेको। जिटिए 1 कि 2 के के हो यो? अब त्यो त्यसमा पो जीएनएलए पार्टीले राल चुहाउँदैछ अरे, हामी नबसेको भए त उनीहरूलाई ट्याप्प बस्थ्यो भन्ने कुराहरू पनि गर्दै थियो अरे। अब दाजुहरूलाई म भन्दैछु, सत्य कुरा राखिदिनुहोस्, सत्य कुरा केही पनि छैन। म त अहिले सबै चिज कुरा खुलासा गर्दिनँ, डिस्कस गर्दिनँ। एउटा मान्छेको एउटा प्रिन्सिपल पनि हुन्छ, गर्दिनँ। तपाईँहरू त्यो जग्गामा कसरी बस्नुभयो, किन बस्नु हुँदैछ, किन बस्नु हुँदैछ, कसरी बस्नु हुँदैछ, कहिलेसम्म बस्नुहुन्छ, सबै थाहा छ मलाई। सो झुटा कुरा नगरिदिनुहोस्। आफै मात्रै सत्य र आफैले मात्रै राम्रो काम गरेर हामीलाई चाहिँ निचा एउटा तल्लो स्तरमा हामीलाई चाहिँ धुलैले मात्रै गर्ने इरादा हो तपाईँहरूको, त्यो पनि राम्रो विचार होइन। अब जिटिएको के छ भने आपाको टाइमदेखि नै जिटिए जुन चाहिँ सञ्चालन भयो, इलेक्सन भयो, त्यो टाइमदेखिकै आपाले यो केस हालेको थियो हाइकोर्टमा। त्यो टाइममा तपाईँलाई याद छ, जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी च्यालेन्ज गरेको त्यो समय जीटीए को कन्स्टिट्युसनल भ्यालिडिटी च्यालेन्ज गरेको थियो, त्यसलाई बढाएर लाँदाखेरि आपाले सुरु गरेको थियो, त्यो टाइममा सुप्रिम कोर्टमा पनि पुगेको थियो। अब सुप्रिम कोर्टबाट भर्डिक्ट दिएको छ। अब जीटीए, मैले त्यही कारण भनेको यो पुरा मिल्यो। अहिले जति पनि जीटीएमा यहाँ बसेर जीटीए को भोट भनौँ, जीटीए को भोटमा बसेर जति पनि उटपटाङ कुरा गर्दैछ कतिपय कानुनी नेताहरूले, उहाँलाई भन्नु जरुरी छ, जुन चाहिँ आपाको समयकोदेखि जुन चाहिँ कन्स्टिट्युसनल भ्यालिडिटीको कुरा आउँछ, सुप्रिम कोर्टमा थियो, सुप्रिम कोर्टदेखि अहिले फेरि हाई कोर्टमा आएको छ त्यो कुरा। फेरि जबसम्म गएको थियो उहाँहरू पनि, त्यो समयमा उहाँहरू पनि गएको थियो सुप्रिम कोर्ट, डिपार्टमेन्ट ट्रान्सफर गर्नु, के के आवाजाबी ट्रान्सफर गरिदिनुहोस् एज पर एमओएस भएन भनेर। त्यो टाइममा हामी पनि गएको थियौँ। जबसम्म हाम्रोहरूले हाम्रो उकिलले कुरा राखिदिनु भएको थियो, जबसम्म जीटीए को भ्यालिडिटी, यसको लिगल स्ट्याटसको क्लियरिटी आउँदैन, त्यसको भर्डिक्ट आउँदैन, त्यसको अगाडि कुरा केही गरी बढ्नु सक्दैन भनेको थियो। त्यही आदेश दिएको छ सुप्रिम कोर्टले हाई कोर्टलाई, पहिला जीटीए को जुन चाहिँ कन्स्टिट्युसनल भ्यालिडिटी छ त्यसको सुनवाई भइहाल्नु भनेको छ। अब जीटीए कस्तो जग्गामा छ उहाँलाई थाहा छैन होला। अब कस्तो प्रकारको भनौँ, अब उहाँ कस्तो जग्गामा छ। अब उयो नानीहरूलाई किनिदिन्छ हामीले उयो ग्यास बलुन होइन, त्यो उड्ने ग्यास बलुन, डोरी पम्प हालेर ग्यास। अब पहिला नयाँमा त टिनिक्क टाइट राम्रो हुन्छ नि होइन, त्यो नानीहरूलाई दिँदाखेरि उडिरहेको चाहिँ वालहरूतिर पनि पुगेको छ भित्तातिर। अब भोलिपल्ट कस्तो हुन्छ त्यो, अब फेरि फ्यास चौरी परेको जस्तो हुन्छ। अब जीटीए चाहिँ अब त्यस्तो छ भनेर उहाँलाई थाहा छैन। फेरि जीटीए को आयु नै थाहा छैन उहाँलाई, आज हो कि भोलि हो। त्यसले गर्दा साह्रै फुटानी पनि देखाउनु हुँदैन। जुन चाहिँ एउटा नेताहरू कुनै पोलिटिकल पार्टीको एउटा जुन जग्गामा बस्छ त्यसको जिम्मेवार पनि निभाउनु जान्नुपर्छ। जता भए त्यतै बोलेर पनि हुँदैन। विषयवस्तु धेरै छ, विषयवस्तु धेरै छ, मैले भनिहालेँ। अब दार्जिलिङ पाहाडमा एउटा मैले बिर्सिनु अगाडि भनेको एक दुईवटा पोइन्ट लेखेको छु, सबै साथीभाइले पनि भने एक दुईवटा पोइन्ट चाहिँ लेखेर जानुहोस् होला। म जहिले पनि भन्थेँ त्यो पोइन्ट चाहिँ बिर्सेछु, त्यो पोइन्ट चाहिँ बिर्सेछु भन्थेँ। अनि यहाँ एक दुईवटा पोइन्टहरू लेखेर गएको छु, अलिकति हेर्दै त्यो पोइन्ट हेरेको मैले। अब यो पाहाडमा पोलिटिकल भिक्टिमाइजेसन हुँदैन, अब गर्दैनौँ हामी, तिमीहरू जस्तो सेम नीति गर्दैनौँ हामी। तिमीले गर्यौ ठिकै छ, तिमीहरूलाई माफै छ हाम्रोबाट। गर्यौ, सतायौ, किसिम गर्यौ, तर हाम्रोबाट तपाईँहरूलाई माफै छ। देवी देवताले तपाईँहरूलाई पनि बुद्धि दियोस्। मनबाट भनेको तपाईँहरूलाई अब भिक्टिमाइजेसन हुँदैन। पोलिटिकल भिक्टिमाइजेसन भन्छ, राम्रो चिज होइन। यो प्रथा छ, यो हामी स्टप गर्नुपर्छ। अब पहिला हामीलाई गर्यो ठिकै छ अरे, उदाहरणको लागि भनौँ, त्यो समयमा जीएनएलएफको टाइममा भएर सिपिएम थियो, त्यो टाइममा सिपिएमलाई के भएर त्यस्तै भयो होला अन्याय। अब त्यो टाइममा फेरि गाेरामुमो जन्मे, फेरि सिपिएमको दाजुभाइहरू पनि त्यहाँ लाग्यो होला, फेरि त्यो रिस कहिले फेरौँ भनेर त्यहाँ लागि पर्यो होला होइन। अब यो प्रथा त रोक्नु पर्यो नि त। अब हामी अहिले यो शक्तिमा छौँ, जुन चाहिँ शक्ति छ जेएनएलएफ पार्टीको, फेरि हामी आएर उहाँहरूलाई पनि त्यसै गर्नु त भएन नि त। फेरि कोही न कोहीले चाहिँ रोक्नुपर्छ। यसै कारण जेएनएलएफ पार्टीले चाहिँ अब यो प्रथा रोकिदिएको, सताउँदैनौँ हामीले। तपाईँ र हामी त आफ्नै दाजुभाइ त हो। पार्टी जुनै पनि गर्दा हुन्छ, मैले त भनिहालेँ जबरजस्ती पार्टीमा ल्याउनु हुँदैन हाम्रोलाई। मैले भने निउरा र घोक्रा र जेएनएलएफ पार्टी गर्नुभन्दा कहिले हुन्छ र? त्यो मान्छेले मैले भनिहालेँ खदा लाउँदा शराब चाहिँ खदा लाउँदै गरेको हुन्छ होला मनमा। त्यस्तो मान्छेहरू मलाई नल्याइदिनुहोस् भन्दैछु। करकापमा आउनु हुँदैन।
कर काट्न मान्छेलाई ल्याउनु हुँदैन, विचार सुनाउनुहोस्, तपाईँहरूले तपाईँको विचार सुनाउनुहोस्, तपाईँको मनको कुरा राख्नुहोस्, कन्भिन्स गर्नु सक्यो भने ठिकै हो। माया गरेर आएको व्यक्ति जनता अर्कै हुन्छ। आपाले भन्नुहुन्थ्यो पैसाले जनता किन्नु सक्दैन, त्यो प्रमाणित पनि भयो। आपा फल्ला फल्लाको यति पैसा छ, यति चलाउन आउनु साह्रो पर्छ म भन्ने चाहिँ कानमा अलिअलि रिस उठाउने त मै हुन्थ्यो होला आपालाई। मौका पाउँदा त्यही पनि फेरि जहिले पाए त्यसले जे पाए त्यही त राख्नु नमिल्ने। अन्त आपा यस्तो यस्तो फल्ला फल्लाकोमा त यत्रो पार्टीमा बहुत पैसा रहेछ, करोडौँ के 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 छ त्यति बेला भन्नुभएको थियो आपाले। पैसाले जनता किन्नु सक्दैन भन्दा त्यति बेला मैले पत्ता पनि थिएन होला भन्नु अब त्यो समयमा। अब मान्छेको मस्तिष्कमा त्यस्तै थियो, अब पहिले त्यस्तै सबै त कुदिरहेको थियो त्यो टाइममा, त्यो त्यस्तो त्यस्तै बनाएर होइन रहेछ, म भुल रहेछु, आबा नै सही रहेछ, अब कहिले पनि भुल हुँदैन। र अब के हो भने अघि नै जिटिएको त कुरा गरिसकेँ मैले, जिटिएको भ्यालिडिटी बारेमा कुरा गरिसकेँ। हामी भन्यो जेएनएलएफ पार्टीले कहिले पनि जिटिए मान्दैनौँ, हामी जिटिए कहिले पनि मानेको हुँदैनौँ हामी। अब एउटा अब यो अब एक्सपेक्ट गरेको छ छैन जुन चाहिँ नीति हेरे अहिले पनि यो जिटिएको बोर्डले मैले भने त अत्याचार, फेरि दमन, सताउनु, जनतालाई उल्टापाल्टा कुरा गर्नु। आज यो मञ्चबाट भन्दैछु, हाम्रो honourable chief minister miss Mamata Banerjee, honourable chief minister miss Mamata ब्यानर्जीलाई अब यो जुन चाहिँ बिओए छ, बोर्ड अफ एडमिनिस्ट्रेसन जिटिएको, झट्टैभन्दा झट्टै यसलाई डिजल्भ गरेको हुनुपर्छ। तबसम्म हाम्रो पहाडको समस्याको समाधान हुँदैन, तबसम्म यो बोर्ड अफ एडमिनिस्ट्रेसन अब राख्नु हुँदैन। यसले भविष्यमा डरलाग्दो रूप लिएर जान्छ। शान्तिको लागि त मैले त काम गरिदिएको हो, अब थाम्नु साह्रो छ। मलाई त थाहा हुन्छ पहाड शान्ति नै बसोस् भनेर। यदि पहाड फेरि अनरेस्ट र भाइलेन्ट भयो भने यसको जिम्मेवारी को लिने? म त लिँदिनँ, जेएनएलएफ पार्टीले पनि लिँदैन। यो गम्भीर कुरा हो, हटाउनुहोस्। त्यसमा जो पनि राख्नुहोस्, डिएम राख्नुहोस्, एडिएम, एसडिओ, जो पनि प्रिन्सिपल सेक्रेटरी राख्नुहोस्, गर्नुहोस्। तबसम्म हाम्रो जुन चाहिँ एउटा वार्ता चल्दैछ, जुन चाहिँ पहाडको समस्या त्यो त सिद्धिएको छैन नि। फेरि पहाडको समस्याको लागि जुन चाहिँ वार्ता चल्दैछ त्यसको एउटा समाधान त निस्किनुपर्छ नि त। जेएनएलएफ पार्टीले त राखिदिएको छ नि त, पर्मानेन्ट पोलिटिकल सल्युसन भएन पनि लङ लास्टिङ सल्युसन भनेर त कुरा स्पष्ट राखेको छ।